एसईईको रिजल्ट कहिले आउँछ, एसईईको नतिजा कहिले प्रकाशित हुनेवाला छ? यदि तपाईहरुले पनि यसबारे जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको यो भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई बताउनेछु एसईईको रिजल्ट कहिले आउँछ र साथसाथै यो पनि बताउनेछु तपाईको कति पर्सेन्टभन्दा कति पर्सेन्ट आयो भने कुन ग्रेड हुन्छ र साथीहरु कति पर्सेन्टभन्दा कम आयो भने एनजी लाग्छ। सम्पूर्ण जानकारी आजको यस भिडियोमा तपाईहरुलाई दिनेछु। त्यसैले गर्दा यदि तपाईहरुले पनि यी सबै जान्न चाहनुहुन्छ भने भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला अनि त्यसपछि तपाईहरुले यो सबै जान्नुहोला, बुझ्नुहोला। तर त्योभन्दा पहिला तपाईहरु मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने प्लिज साथीहरु च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। आउनु सब ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। सबैभन्दा पहिला हामीहरू जान्नु तपाईको पर्सेन्ट कतिभन्दा कति आयो भने कुन ग्रेड हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरु, मैले ग्रेडिङ सिस्टमको लिस्ट लिएको छु। यदि साथीहरु तपाईहरुको पर्सेन्ट 90 र सोभन्दा माथि आयो भने ए प्लस हुन्छ। यदि साथीहरु तपाईहरुको पर्सेन्ट 80 र सोभन्दा माथि र 90 भन्दा कम आयो भने ए हुन्छ। यदि साथीहरु तपाईहरुको पर्सेन्ट 70 र सोभन्दा माथि र 80 भन्दा कम आयो भने बी प्लस हुन्छ। यदि साथीहरु तपाईहरुको पर्सेन्ट 60 भन्दा माथि र 70 भन्दा कम आयो भने बी हुन्छ। अब साथीहरु तपाईहरुको पर्सेन्ट कतिभन्दा कम आयो भने एनजी लाग्छ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरु, यदि तपाईहरुको पर्सेन्ट 35 भन्दा कम आयो भने एनजी लाग्छ, तपाईको ग्रेडमा एनजी लाग्छ। र साथीहरु तपाईहरुको ग्रेडमा एनजी लागेपछि तपाईहरुले अगाडि केही पढ्न सक्नुहुन्न। सबैभन्दा पहिला तपाईहरुलाई यो एनजीलाई हटाउनु पर्छ। अब साथीहरु हामीहरू जानिसकेका छौँ कति पर्सेन्टभन्दा कति पर्सेन्ट आयो भने कुन ग्रेड हुन्छ। अब जानौँ एसईईको रिजल्ट कहिले आउँछ, एसईईको रिजल्ट कहिले प्रकाशित हुनेवाला छ। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु, यो नोटिस मैले एनइबीको अफिसियल वेबसाइटबाट लिएको छु। अब यसमा लेखेको छ प्रष्ट रूपमा एसईईको रिजल्ट कहिले आउँछ भनेर। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु, 14 नम्बरमा रहेको छ वार्षिक परीक्षाको नतिजा प्रकाशन र त्यसको साइडमा लेखेको छ 2081 असार दोस्रो हप्ताभित्र। यानि साथीहरु एसईईको रिजल्ट प्रकाशित हुनेवाला छ असारको दोस्रो हप्ताभित्र। एसईईको रिजल्ट असारको दोस्रो हप्ताभित्र आउनेछ। सो यो तरिकाले साथीहरु तपाईहरुले जान्नुहोला एसईईको रिजल्ट कहिले आउँछ भनेर।